त्यतातिर नजानु त फेरि।
ए भगवान्, त्यो नराम्रो होइन कि बिदा गर्ने
तपाईँ खालि सेक्सको कुरा गरेर उचाल्ने पछाडि गर्नुहुन्छ खालि।
कहाँबाट के यो क्वेसन?
तपाईँ गर्ने सर त्यस्तो वाहियात कुरा नगर्नु।
यो आज रवि दाईलाई, आज रवि दाईको हामी जुलुसमा आएको हो, रवि दाईलाई सम्मान गर्न आएको हो।
आज रमा उसमा छु हो।
यो बकवास कुरा चाहिँ नगरिदिनुहोस् मिडिया साथीहरू।
तर तपाईँ एउटा कुरो जहिले पनि मैले क्वेसन गर्ने बेलामा होइन तपाईँको क्वेसन मलाई एकदम भापेन, कडा भएन भनेर प्रश्न गर्नुहुन्छ जहिले, किन तपाईँलाई क्वेसन एकदम कडा कडा मनपर्ने हो?
तपाईँ पत्रकारले जुन क्वेसन गर्छ त्यसको एन्सर दिने त मेरो काम हो नि त होइन, मैले दिने हो नि त एन्सर त होइन। मलाई कसरी कस्तो लाग्छ गलत कसो लाग्छ त मैले भने हो नि त होइन। यदि मैले गलत गर्छ भने मलाई गलत भन्नु के मिडिया होइन।
जतिलाई के भन्न चाहनुहुन्छ?
भोट नहालेलाई पनि धन्यवाद, हालेलाई पनि धन्यवाद, उहाँहरूको कुरा हो नि त, त्यो त खुसीको कुरा हो नि त, त्यो त जसलाई हाले पनि धन्यवाद भन्न चाहन्छु। तर सबभन्दा धेरै मत चाहिँ यो देशभरि चाहिँ अहिले चाहिँ घन्टीले नराम्रोसँगले चाहिँ अहिले सांसद हल्लाएको छ, अहिले
हल्लाइ नै सक्यो।
हटिसक्यो भने अब सांसद त मजाले हट्यो। यति धेरै मत त कुनै नेताले कुनै मन्त्रीले पनि ल्याएको थिएन होला कि। आज रवि लामिछाने जस्तो व्यक्तिले जुन कि हिजोको दिनमा हत्यारा भनेर दुनियाँभरिको आरोप लाउने व्यक्तिले आज उसले यति धेरै मत ल्याउनु भनेको त ठुलो जोकिङको कुरा होइन, यो त जिस्केको होइन, त्यो त रियल हो नि यो त। त्यो कारणले गर्दाखेरि अब रवि दाईले चाहिँ देशलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो। यो चाहिँ
तपाईँको विचारमा पहिलो काम चाहिँ रवि सरले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ चितवन जिल्लामा चाहिँ?
एकदमै अब चितवन जिल्लामा चाहिँ अब धेरै पनि अब धेरै युवतीहरू युवाहरू चाहिँ अहिले बेकारमा अहिले चाहिँ घरमा बसिरहनु भएको छ, काम नपाएर रोजगार नपाएर चाहिँ उहाँलाई रोजगारको व्यवस्था गर्नु पर्यो। जस्तो कि रवि दाईले आफैले बोल्नुभएको कुरा, नेपालमा रोजगारी गर्नुपर्छ, हाम्रो युवाहरू विदेशमा गएर बेच्नु हुँदैन भन्ने कुराहरू गर्नुभएको छ। त्यो कुरालाई चाहिँ उहाँले ध्यान दिनु पर्यो होइन। अब हामी जस्तै युवतीहरू धेरैजना हुनुहुन्छ, पढे लेखेको धेरैजना हुनुहुन्छ, धेरै ब्याचलर क्लियर गरेको डिग्री पढेको हरेक युवतीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राम्रो रोजगारी होइन। अब यहाँ त पावर हुनले मात्रै रोजगारी पाउँछ, तपाईँलाई थाहै छ। त्यो कारणले गर्दा यो कुराहरू सबै कुराहरू चाहिँ दाइले राम्रोसँग हेरिदिनु पर्यो र जनताको मन राखिदिनु पर्यो, त्यही भन्न
जस्तो तपाईँको विचारमा चाहिँ अब घन्टी को कसको कानमा बजाउनु पर्ने हो? पुराना नेताहरूको को कसको नाम नभनिदिउँ होला।
चाहन्छु। होइन, हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा होइन, अब होला नि धेरै नेताहरू छन् यहाँ, देश बेचेको त हाम्रो शेर घन्टी त बजिसक्यो, सांसदै हट्यो, यति धेरै मत ल्याउनु भनेको त्यो त होइन, कानको छेउमा अब सांसदको ठाउँमा लगेर घन्टीले हान्नुपर्ने दिन आइसक्यो, त घन्टी त बजिसक्यो।
भनेपछि कानमा घन्टी बजाउनु पर्ने होइन, त्यो पनि कानको छेउमा लगेर घन्टी बजाउनु पर्यो नि। हो, झट्टी हान्नुपर्ने हो होइन, झट्टी हान्नुपर्ने हो कि होइन?
अब रवि लामिछानेलाई गिराउनको लागि रवि लामिछाने हान्नुपर्ने त
कसले हान्ने हो? शर्मिला वाइबाले हान्ने हो अर्को 5 वर्षपछि।
रवि दाईले नि हाल्ला नि। अब हामीलाई त अब 5 वर्ष हामी बाँच्छ बाँच्दैन के थाहा, अब रवि दाईले 5 वर्षसम्म कस्तो ल्याउने हो होइन। त्यसो चाहिँ रवि दाईले गर्ने हो यो कामहरू त, हामीले भन्दा पनि अझ रवि दाईले सबै कुराहरू मत यति धेरै जित्नु भएको, यति धेरै जनताहरूले विश्वास गर्नुभएको छ, अब रवि दाईले नि अब यो सबै कुरा गर्ने हो नि त।
रवि सरले कुनै बेलामा कार्यक्रम चलाउँदाखेरि उहाँले भन्नुभएको थियो त्यस्ता नेताहरूलाई उडी उडी नाकको डिल भाँचिने गरी के हान्ने भन्नुभएको छ होइन।
यस्तो
अब त यतिखेर जितिसक्नु भएको छ, अब चाहिँ रवि सरले उडी उडी हान्दा हुन्छ होइन त?
एकदमै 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 हुन्छ। यो जनताले चाहिँ एकदमै विश्वास गर्नुभएको छ दाईलाई होइन। अब नेताहरूको धेरैको अब धेरैजनाले त अब डराइसक्यो, अब सकेन बा यो रविसँग त हामीले जेल हाल्न सकेको थियो, जेल हाल्न कोसिस गरेको थियो, त्यो पनि सकेन। यसलाई नागरिकता दुईवटा भनेर यसलाई जेल हाल्न त्यो पनि सकेन। लास्टमा के भयो, घन्टी न मजाले बज्यो, बजेपछि के भयो, नेताहरू अब आफ्नो आफ्नो साइड लगाइसक्यो कि। अब बुढो काखा पनि भइसक्यो, अब वृद्ध भत्ता खाएर घरमा बस्नु पनि नेताहरू देश चलाएर हुन्छ भने कि अब युवाहरूलाई दिनु पर्यो देश चलाउनलाई कि। अब रवि लामिछाने जस्तो
होइन, तपाईँ पनि बुढो हुनुहुन्छ नि कुनै बेलामा।
हुन्छ, म पनि 28-29 वर्ष भइसक्यो, म पनि आधी उमेर त मेरो पनि
तपाईँले त अस्ति नै मेरै इन्टरभ्यूमा भन्नुभएको छ पुण्य गौतम जयकिशन बिचमा छेउछेउमा बसेर तपाईँले कुरा गरेको म बुढी भइसक्यो, अब त मेरो उमेर गइसक्यो भन्नु।
तपाईँले यो रवि दाईको जितको कुरा ल्याउन कस्तो कस्तो मान्छेको नाम लिएको तपाईँले, यो नाम नलिनुहोस् उहाँहरूको है।
फेरि जयकिशन तपाईँको दाइ हो कि होइन?
उहाँहरूको ए जयकिशन मेरो दाई हो कि, त्यो मेरो दाई हो कि, तर यो जयकिशन दाईको मेरो नाम जोड्नु पनि कारण छैन।
होइन, तपाईँको दाइ हो कि जयकिशन?
यो अहिले चाहिँ हामी चाहिँ रवि दाईको मात्रै कुरा गरौँ न, अहिले उहाँहरूको कुरा गरेर बेकार किन।
ए, रवि सरको कुरा गरौँ होइन, रवि दाईको सम्मान गरौँ, हामी रवि दाईको सम्मान गरौँ एक्लै।
हजुर, रवि दाईको एकदम सम्मान गरौँ, रवि दाईको आज एकदमै जितको हामी चाहिँ एकदमै रमाइलो गरौँ। चितवनवासी धेरैजनाले सपोर्ट गरिदिनु भएको छ, चितवनको बुवा आमाहरूले धेरै सपोर्ट गरिदिनु भएको, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले सुनेको थिएँ र मैले देखेको पनि थिएँ कुनै बेलामा तपाईँले रवि सरलाई चाहिँ होइन पैसादेखि लिएर धेरै कुरामा आर्थिकै एउटा कामको लागि चाहिँ सहयोग गर्नु भएको थियो अरे भन्ने बजारमा हल्ला आएको थियो, के हो खास त्यो?
यस्तो रवि त्यतिखेर चाहिँ हामीले रवि दाईलाई चाहिँ के अरे हामीले रवि दाईलाई चाहिँ त्यतिखेर के को लागि भने 31 लाख पैसा चाहिँ हामीले दिएको थियो होइन, त्यो हाम्रो फाउन्डेसनमा।
तर तपाईँले विरोध पनि गर्नुभयो त्यतिखेर होइन र?
किन होइन, रवि दाईलाई मैले त्यतिखेर किन विरोध गर्नु, हस्पिटल किन नबनाएको त, अहिलेसम्म दाईले हस्पिटल बनाउनु भएन नि त। त्यो कुरामा चाहिँ मलाई त्यसमा चाहिँ मलाई चित्त बुझेको थिएन।
भनेपछि त्यसमा चाहिँ तपाईँले चित्त बुझेको छैन।
हामी यस्तो हो, रवि दाई र हामी चाहिँ भनेको एउटा फ्यामिली जस्तो हो कि, मैले मलाई चित्त बुझेन भने मैले प्ल्याङ्गै अगाडि भनिदिन्छु होइन।
हजुर,
रवि दाईले पनि चित्त बुझेन भने बहिनी यस्तो हो यस्तो भनेर दाईले कतिचोटि मेरो नामै लिएर होइन यस्तो हो बहिनी यस्तो हो, त्यो विरोध गर्ने गर्न दिनुपर्छ यहाँ त्यहाँ उहाँले बोलिरहेको हुन्छ। र अहिलेको कुरा जुन भयो नि यो अब जित्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो पनि धारणा हो कि। हिजोसम्म पनि रवि दाईले राम्रै भन्थ्यो, आजसम्म रवि दाईलाई हामी राम्रै भन्छौँ। आज रवि दाईको सपोर्ट गरेर ए हामी चाहिँ हाई हाई कमेन्टमा राम्रो कुरा गर्नको लागि आएको होइन म चाहिँ होइन, किनकि म चाहिँ के भन्छ हिजोको दिनमा पनि रवि दाईको लागि हामी त्यो एकजना एउटा भाइ मर्दाखेरि पनि हामी त्यतिखेर आन्दोलनमा एकदमै आएको थियो होइन। त्यतिखेर हामीलाई प्रहरीले समातेर लग्यो भने हामीलाई के मात्रै गराउनु त्यतिखेर, त्यस्तो गर्दा पनि हामी यहाँ चितवनमा आएर बोलेको थियो होइन। हामी त फेसबुकै अभियन्ता पनि होइन, हेर्नुहोस् फेसबुकमा लेखेर अरूलाई स्ट्याटस लेखेर दाई वा वा भनेर हुने होइन।
हजुर
अब कतिपय सामाजिक अभियन्ताहरू छ त, कुनै राप्रपा पार्टी प्रवेश गरेको त आज रवि लामिछाने घन्टी प्रवेश गर्दाखेरि त्यही रवि लामिछानेको पछाडि हिँड्दा हिँड्दा केही गर्न पाउँछु कि भनेर यहाँसम्म पनि आएको छ सामाजिक अभियन्ता।
हजुर, होइन तपाईँ पनि सामाजिक अभियन्ता हो नि, यहाँसम्म आएको छ भन्दा तपाईँलाई हामीले देख्यौँ नि त, हामी तपाईँलाई पक्रिसक्यौँ नि।
तर म चाहिँ त्यो होइन, रवि दाईलाई होइन सामाजिक होइन किनकि सुन्नु चितवनमै मेरो आफ्नो घर छ, म आफ्नै मेरो व्यवसाय यहीँ छ काठमाडौँमै होइन, चितवनमै छ।
हजुर हजुर,
त्यो कारणले गर्दा म यो चितवन त मेरो घरै हो, म आउँछु त, मेरो आउँछु। कतिपय सामाजिक अभियानहरू घर यहाँ होइन नि त, होइन त, कता झापातिर हो कतातिर हो। अब रवि लामिछाने
भनेपछि मामा बेचेको फुपू बेचेको साइनो लगाएर आउनुभयो उहाँहरू?
त्यो चाहिँ यस्तो हो कि हिजोसम्म चाहिँ राप्रपा प्रवेश हुनुभयो अनि त्यो पार्टीलाई चाहिँ यसरी लात हानेर झार्नुभयो। आज रवि लामिछानेको
होइन, शर्मिला वाइबाको छोटो खुट्टा नउठाउनु न, मलाई लाग्छ यहाँ।
नगर्नु नि यस्तो होइन भनेको रवि लामिछाने दाइले आज जित्नुभयो। त्यही अभियन्ताहरू चाहिँ अब फेसबुकमा के के लेखिरहेको छ भने तिनीहरूलाई लाज शरम भनेको चाहिँ छैन क्या, जे थियो त्यो अगाडि क्लियर कुराहरू गर्न चाहनुपर्छ कि। अब यहाँ आएर दुई चारवटा फोटो हाल्दैमा म आएको त 15-16 दिन भइसक्यो। रवि दाइ त्यो भोट गर्ने बेलामा हामीहरू यहीँ थियो, मलाई यति तनाव थियो होइन, म यति टेन्सनमा थियो कि म कुरा क्लियर भन्छु।
तपाईँ चुनावभन्दा अगाडि आउनुभएको।
हिजोको दिनमा रवि लामिछानेले हामीले पैसा उठाएर दिँदाखेरि अस्पतालको लागि हामीले दिएको पैसा हो त्यो, दाइले त्यो कहाँ प्रयोग गर्नुभयो त्यो हामीलाई थाहा छैन होइन। 31 लाख समथिङ पैसा धेरै उठेको थियो, धेरैजना दुःख गरेर दाजुभाइहरूले धेरैजनाले दिनुभएको पैसा हो त्यो होइन, हामीले दिएको हो। अब दाईहरू मिलेर के के गर्नुभयो त्यो हामीलाई थाहा छैन। अहिले यो माहौलमा चाहिँ दाइले जित्नुपर्छ, दाइ त्यो अगाडि बढ्नुपर्छ भन्ने धारणा चाहिँ मेरो हो।
आज विजय जुलुसमा बताइदिनुहोस्, शर्मिला वाइबाले चाहिँ नाच्नुहुन्छ कि हुन्न खुसीले?
एकदमै नाच्छु, एकदमै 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 नाच्न सक्छु, एकदमै रमाइलो गर्न सक्छु।
हामी हेर्न सक्छौँ कसरी कुन स्टेपमा नाच्न सक्छौँ यतिखेर छोटो मिठो।
दाइलाई एकदमै हौसला होस्, दाइले भोलिको दिनमा गएर चाहिँ यो नेपालको लागि यो देशको लागि केही गर्नुपर्छ होइन। उहाँको लागि धेरैजना नेताहरू पछि लाग्नु भएको छ, कतिखेर कहाँ कतिखेर के भनेर पछि लाग्नु भएको छ। त्यो कारणले गर्दा यो नेताहरूलाई चाहिँ सबैलाई चाहिँ घन्टी नमजाले तरिकाले घन्टी बजाएर चाहिँ उहाँलाई यो नेताहरूलाई त्यो देश निकाला गरे त अझ राम्रो के, जनताहरू स्वतन्त्र
भनेपछि पुराना नेताहरूको कानमा घन्टी बज्यो, निन्द्रा लाग्ने भएन।
एकदमै बजिसक्यो त होइन। यति धेरै रवि लामिछाने दाइले यति धेरै मत ल्याउनु भनेको यो त जोकिङको कुरा होइन नि त यार, यो त एकदमै यो कुनै नेताले पनि कुनै मन्त्रीले पनि यति धेरै मत ल्याउँदैन के।
हजुर,
भने मेरै गाउँमा पनि हेर्नुहोस् है, मेरै गाउँमा नेताहरू काङ्ग्रेस एमाले माओवादीहरूले एक भोटको लागि 5000 रुपियाँ दिन्छु मलाई भोट हाल्नु भन्छ यहाँको नेताहरूले।
होइन कसले भन्यो? नाम बताइदिनुहोस्, यस्ता व्यक्तिको नाम हाल्नुपर्छ।
यस्तो नेताहरूले के एक सुन्नु न, मेरो गाउँमा म मेरो गाउँ गइरहेको थियो, एक भोट दिनुहोस् म तपाईँलाई 5000 रुपियाँ दिन्छु भन्ने पनि भोट किन्ने नेताहरू छन् कि।
होइन नाम बताइदिनु न तपाईँ।
रवि लामिछानेले कुनै दिन ठाउँमा गएर सुन होइन, रवि एमाले होइन, एमालेको माओवादीको धेरैजनाको कार्यकर्ताहरू छन् यहाँ त, किनकि रवि लामिछानेले एक दिन पनि गएर मलाई एक भोट हाल्नु तपाईँलाई म 5000 दिन्छु भनेर भन्नुभएको छ त छैन नि त।
होइन तपाईँ नाम बताउनुहुन्छ कि दम भयो नाम बताउनु। होइन नाम बताउनु न तपाईँ।
स्वतः मान्छे भनेको उहाँलाई भनिन्छ कि हामी त एउटा एउटा हात मात्रै जोड्ने हो, दिने नदिने जनताहरूको हातमा हो कि। आज रवि लामिछानेले यति धेरै मत ल्याउँदाखेरि चाहिँ कसको मनमा के अरे घन्टी बजेन त भन्नुहोस् त?
तपाईँको क्षेत्रबाट चाहिँ तपाईँले घन्टीमा भोट हाल्नुभयो भने मेरो क्वेसन तपाईँलाई,
किन बजेन? किन हालेन, किन हालेन? मेरो गाउँमा, मेरो क्षेत्रमा, मेरो जिल्लामा, मेरो ओडामा भोट कसलाई भन्दाखेरि हामी घन्टीलाई भनेर घरको मन्दिरको घन्टी धरी लगेर हालेको छ नि कि भोट। त्यो कारणले मलाई एकदमै एकदमै खुसी लाग्छ होइन। रवि दाईले भोलिको दिनमा राम्रो काम गर्नु पर्यो। जसरी उहाँले भन्नुभएको छ हाम्रो युवाहरू चाहिँ खाडी मुलुकमा गएर बेचिनु हुँदैन है, हामीले चाहिँ नेपालमा केही गर्नुपर्छ भनेर उहाँले जुन आश्रा दिनुभएको छ त्यसलाई क्लियर गर्नु पर्यो। आज उहाँले चुनाव जित्नुभयो, आज धेरैजना चितवनको वासीहरूले धेरैजनाले उहाँलाई भोट हालेर आज उहाँलाई के अरे चुनाव जित्नुभयो। भोलिको दिनमा गएर चाहिँ भोलिको दिनमा पनि रवि दाई भनेर बोल्ने ठाउँ होस् के, भोलिको दिनमा पनि रवि दाई भनेर हामी बोल्ने ठाउँ होस्। र यो जनताहरूले विश्वास यो 5 वर्षको लागि गरेको छ, जति काम गर्नुहुन्छ दाईले चाहिँ 5 वर्षभित्रमा चाहिँ जनताहरूको मन जितिदिनु होला भन्न चाहन्छु। आज यति धेरै माया गर्नुभएको छ चितवनको आमा बुवा, मैले हेरेको थिएँ एकदमै 2 नम्बर क्षेत्रको लागि एकदमै होइन, एकदमै 2 नम्बर क्षेत्रलाई चाहिँ एकदमै त्यो आमा बुवा दाजुभाइ युवाहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु होइन।
तपाईँ धन्यवाद दिनुहोस् चितवनवासी 2 नम्बर क्षेत्र सबैलाई धन्यवाद दिनुहोस्। होइन तपाईँ धन्यवाद दिनुपर्छ।
उहाँहरूले यसरी भोट दिँदाखेरिको त्यो आमाहरू बुढी बुढी आमाहरू गएर भोट केमा भोट भन्दा घन्टीमा भन्दै त्यो आमाहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु होइन। चितवनवासीहरूलाई चाहिँ म एकदमै, किनकि यो ठाउँ भनेको एकदमै रिस्क ठाउँ हो कि, हामीलाई पनि लुकेर बस्नुपर्ने ठाउँ थियो यो होइन।
होइन किन तपाईँले केही नराम्रो काम गर्नुभयो होला, तपाईँ त लुक्नु पर्यो, राम्रो मान्छे कहाँ लुक्नुपर्छ
आज होइन नराम्रो काम होइन, होइन चितवनमा नि सुन्नु न सुन्नु, चितवनमा छ नि जो पाइदियो मान्छे आएर बस्न सक्दैन हतपत, बुझ्नुभयो नि, यो एकदम रिस्क ठाउँ हो यो।
हो र?
त्यो कारणले गर्दा आज रवि लामिछानेले यहाँबाट चुनाव जित्छु भनेको म गौरव गर्छु कि, एकदमै खुसी छु।
सोझो साझो मान्छे बस्न सक्ने हो त?
यो ठाउँमा यो त्यही मान्छेहरू मात्रै बस्न सकिन्छ होइन, तर धेरै सोझो सादाहरू
होइन तपाईँले त क्वेसन मार्क लगाइदिनु भयो त, फेरि डर लाग्यो त मलाई त।
किन भन्दाले होइन डर लाग्यो एकदम।
हामी पनि यतिखेर यहीँ छौँ
यो चितवन क्षेत्र भनेको एकदम डर लाग्दो क्षेत्र, तर हामी पनि सुरक्षित छैन। आज चाहिँ रवि दाइले
भनेपछि शर्मिला वाइबा यत्रो मुटु लिएर बाघको मुटु लिएर हिँड्ने मान्छे हेलमेटले हानेको देखेको छु होइन। तपाईँ भनेपछि कति डर छिरो हुनुहुँदो रहेछ भन्ने कुरा आज खुल्यो नि त, खुलासा भयो नि त।
शर्मिला वाइबाको होइन होइन शर्मिला वाइबाको मुटु त्यति ऊ पनि छैन है, कमजोर पनि छैन, तर यो क्षेत्र भनेको एकदम डेन्जर क्षेत्र हो कि। अब हाम्रै सुन्नु न, हाम्रै रेणु दिदीले सुन्नु
होइन कस्तो डेन्जर भन्नु, ठ्याक्कै भन्नु। होइन ठ्याक्कै भन्नु तपाईँ।
होइन, छातीमा हात राखेर भन्नु न, ल भन्नुहोस् न।
हाम्रै रेणु दिदी ठ्याक्कै भन्नु, हाम्रै यो ठाउँमा रेणु दिदीले के भन्नुभएको थियो, रवि लामिछानेले जित्छ कि उमेश श्रेष्ठले जित्दाखेरि उमेश श्रेष्ठले जित्छ भन्नुभयो। उहाँ कहाँ जानुभयो त आज होइन? रवि दाईलाई कति गिराएर बोल्नुभएको थियो होइन? आज रवि दाईले सबभन्दा बढी मत ल्याउँदाखेरि सबभन्दा खुसी यो चितवनको के अरे जनताहरू खुसी हुनुहुन्छ कि, नत्र भए देशदेखिबाट हेर्नुहोस् म एकदमै खुसी, किनकि म यहाँको 15-16 दिन भयो होइन, म सबै माहौलहरू त मलाई हिजोसम्म पनि जुन दिन भोट हालेँ त्यो दिनबाट रवि दाईको एउटा भोटको लागि म एकदमै एउटा एउटा भोटको म मूल्य गरेर बस्ने मान्छे होइन।
शर्मिला भए पनि खुसी हुनुहुन्छ नि, शर्मिला भए खुसी हुनुहुन्न?
आज चितवनवासीहरूले यति धेरै रमाइलो, यति धेरै सबैले, म आज एक ठाउँमा कपडा किन्नु गएको थियो होइन, आज त रवि लामिछानेको हामी त उसमा जाने, कार्यक्रममा जाने, रमाइलो गर्ने, रवि लामिछानेलाई बिदाबादी गर्ने भन्दाखेरि मलाई कति खुसी लाग्यो कि।
बिदाबारी भनेर फेरि तपाईँ के भन्दै हुनुहुन्छ?
बिदा भन्नाले अब जस्ट चुनाव जितेको उसमा चाहिँ हामी बिदा त्यो गर्ने जाने भनेर भन्नुभयो, मलाई धेरै खुसी पनि लाग्यो होइन, एकदमै खुसी लाग्यो।
विजयको जुलुसमा भन्नु न। होइन, तपाईँले बिदाबारी भन्दा त म त अर्कै सोचेको फेरि यहाँ।
चितवन बिदा भनेको कि बिदा अवधि भने जस्तो गर्ने भनेको के, अनि त्यो कारणले
तपाईँ त्यतातिर नजानु त फेरि।
ए भगवान् त्यो नराम्रो होइन कि बिदा गर्ने।
तपाईँ खालि सेक्सको कुरा गरेर उचाल्ने पछाडि गर्नुहुन्छ खालि।
कहाँबाट के यो क्वेसन यो आज रवि दाईलाई, आज रवि दाईको हामी जुलुसमा आएको हो, रवि दाईलाई सम्मान गर्न आएको हो, यो बकवास कुरा चाहिँ नगरिदिनुहोस् मिडिया साथीहरू।
तपाईँ गर्ने सर त्यस्तो वाहियात कुरा नगर्नु। आज रमा उसमा चाहिँ हो। तर तपाईँ एउटा कुरो जहिले पनि मैले क्वेसन गर्ने बेलामा होइन तपाईँको क्वेसन मलाई एकदम भापेन, कडा भएन भनेर प्रश्न गर्नुहुन्छ जहिले, किन तपाईँलाई क्वेसन एकदम कडा कडा मनपर्ने हो?
तपाईँ पत्रकारले जुन क्वेसन गर्छ त्यसको एन्सर दिने त मेरो काम हो नि त होइन, मैले दिने हो नि त एन्सर त होइन। मलाई कसरी कस्तो लाग्छ गलत कस्तो लाग्छ त मैले भने हो नि त होइन। यदि मैले गलत गर्छ भने मलाई गलत भन्नु के मिडियाहरूले नि भन्नु भन्नु त के अन्तिममा भन्नु त के कुरा हो।
होइन, यतातिर नजाउँ, अब अन्तिममा छौँ होइन, के भन्नुहुन्छ?
तपाईँ यहाँ रवि लामिछानेको लागि तपाईँ इन्टरभ्यू लिन आउनुभयो कि मसँग विवाद गर्न आउनुभयो तपाईँ?
होइन, म तपाईँको सम्मान गरिरहेको छु त।
होइन सम्मान होइन, तपाईँले यो होइन, तपाईँले मलाई त्यो रवि दाईको कुरा गर्नुहोस् न, अरू होइन, अरूको कुरा मलाई किन टोक्नु पर्यो भने के रवि दाईलाई भन्नु न, रवि दाईलाई, रवि दाई जिन्दाबाद, रवि दाई एकदमै जिन्दाबाद, रविले भोलिको दिनमा गरे।
होइन, मैले तपाईँलाई सम्मान गरेको छैन, होइन सम्मान गरेको छैन। रवि दाई जिन्दाबाद भन्नुहोस् ल। अन्तिममा छौँ, के भन्नु चाहनुहुन्छ? होइन, अन्तिममा छौँ, के भन्नुहुन्छ?
रवि दाईसँग मैले धेरै काम पनि गरेको छु होइन, हरेक कुरामा सहकार्य पनि गरेको छु। दाईको मनमा हामीलाई एकदमै, दाईको मनदेखिबाट हामीलाई पनि माया गर्नुहुन्छ, हामी एकदमै बहिनी भनेर एकदम सम्मान गर्नुहुन्छ। धेरै जनताले उहाँलाई विश्वास गर्नुभएको छ, यो जनताहरूको विश्वास चाहिँ कहिले पनि मर्न नदिनु होला, भोलिको दिनमा राम्रो काम गर्नु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद छ यहाँलाई, खुसी बिजी हुनुहुन्थ्यो र पनि आउनुभयो होइन। अब विजय जुलुसको लागि शुभकामना छ है तपाईँलाई।
हस्, thank you.